बुढीको टुपी काटेर निस्की भनेको नि यसले, जान्छु म।
दुलहीको राम्रो लाउने मिठो खाने उमेर छ, नातिको फेरि लुगा।
म पैसा खोज्दै जान, पैसाले मलाई खोज्दै आउनुपर्छ।
केही गल्ती पैदा नभए त सबै सम्झिहाल्थे नि। को हुन्छ कवि।
हे बुढी, छोरा कन्जुले कविता सुनेर बस्ने हात पनि लगाउँछेस्, खानु पर्दैन।
भावना रूपी हड्डी खाएर अघाए भने गाईबस्तु त घाँस च्याउला नभई अघाउँदैन।
कस्तो खालको घाँस बोक्न गाउँको बाटो भन्दा के गर्नु? कहिले थाक्नुमा लाग्नु पर्या होइन।
दिदी, हेर्नु त कति राम्रो नाना छ है। दिदी, हजुरको के दिदी पुरानो टप्पर है।
बाबा, मेरो हिरा राम्रो नाना चप्पल ल्याइदिन्छ है।
हेत्तेरी, पनि तपाईँ मेरा सबै बिगार्नु भएको छ।
ल भन, त्यो पेन्टिङ कसको? अनि त्यसलाई यहाँ नै किन सजाउनु पर्यो?
आजभन्दा 4 वर्ष अघि। हेत्तेरी, त्यसो साथै जाने गरी तर्साउनुहुन्छ मान्छेलाई। हेर्नुहोस् मुटु। बाफ्रे।
डर लाग्यो, आउन त मेरो काखमा। बच्चा मान्छे। चक्लेट खान्छौ? ऊ फेरि आउँ गुजी आयो।
मान्छे त ठुली भए चाहिँ बच्चा जस्तै।
ठुली भयो क्या त, जहिले पनि आफू मात्र नेपाल जान्छु। यसो गर्दा हामीलाई पनि लग्यो हुन्छ नि। साँच्चै नेपाल कस्तो छ?
राम्रो छ।
मभन्दा पनि राम्रो? जाऊ मसँग आफू कति नै राम्रो छु भन्ठाने होला नि, हेर्दै जाउँ बाँदर जस्तो।
मान्छे बाँदरकै विकसित रूप हो।
अँ होला नि, मान्छेको
विकसित
मान्छेको विकसित रूप चाहिँ के हो नि?
मान्छेको विकसित रूप, मान्छेको विकसित रूप चाहिँ तपाईँ
होला।
हो भने विश्वास गर्नुहोस् न। म तपाईँलाई एउटा कुरा भन्छु, मान्नुहुन्छ?
मान्दिनँ म त। के के भन्ने होला फेरि?
म तपाईँको एउटा फोटो खिच्छु, हुन्छ?
फोटो? आहा हुन्छ।
ल है त। अलि अलि यता आउनुहोस् त, अलि यता।
यता
ल
भयो।
अलि भएन, अलि अलि अलि।
कस्तो
ए भएन भएन।
भएन?
त्यस दिनदेखि मैले आफूलाई त्योभन्दा पहिले भेटेको पनि छैन। हत्तेरी, खै त कान छोडेको। यसरी बच्चाको अगाडि कान समाउँदाखेरि बाल मनोविज्ञान थाहा छैन?
आज नि, तर तैँले आज त भेटिस् कि?
त्यतै र त्यस्तै त भेटिनँ। ऊ त निकै हुर्किसकेको छ दिदी।
आफ्नो निर्धनता त हेरेको छ?
मैले हृदयता हेरेको छु दिदी। कुनै दिन म सम्पन्न बने भने हृदयहीन मान्छे बन्छु। त्यसैले मलाई गोबर प्यारो छ। मलाई स्वतन्त्र बाँच्न दिनुहोस् दिदी। के पढे लेखेको मान्छेले घरको काम गर्न, गाउँ बेसी गर्न र मेलापात पुग्न हुन्न र?
पहिले त एकपटक सम्पन्न बनेर हेर, त सम्पन्नै बनेको छैनस्, अनि के थाहा?
सम्पन्न बन्नै पर्छ भन्ने छ र? क्रियाकलापबाट थाहा भइहाल्छ नि।
यदि त्यो केटीसँग तेरो सम्बन्ध सिद्धिएको छ भने पनि पवित्र हृदयले तपाईँ गरिस्। तपस्या भङ्ग भएको तपस्वी जस्तो भइरहेको छ। यस्तो पन्जरामा तँ जस्तो शिक्षित युवाले त्यस्तो निर्वाहमा रहनु कम लज्जास्पद कुरा होइन। लोक हाँस्नुपर्छ बाबु। तँबाट मैले धेरै आशा राखेको छु। तेरो विश्वास छ मलाई।
कलाकारले जस्तो पनि कलाको सिर्जना गर्न सक्छ। त्यो भयो भन्दैमा सशङ्कित हुनुहुन्न। यो मेरो सृष्टि हो, यसलाई तैँले जन्म दिएको हुँ। म मरणशील छु, तर यो अमर छ। त्यसैले मलाई यो मेरो मुटुभन्दा पनि प्यारो छ। मलाई थाहा छ दिदी, तपाईँ मलाई कति माया गर्नुहुन्छ, आमाले भन्दा पनि धेरै। तर दिदी, तपाईँ कुनै बेला मप्रति किन नमिठो भनिदिनुहुन्छ। वर्तमानमा म जे जस्तो अवस्थामा सडे पनि मेरा प्रमाणपत्रहरूले त मलाई विद्वान बनाएका छन् नि। देशको वर्तमान परिस्थितिका कारण मैले आर्थिक उपार्जन गर्न नसके पनि केही बिग्रेको छैन। म मेरा प्रमाणपत्रमा त्यसै धमिरा लाग्न दिन्न दिदी। मैले आर्जन गरेको ज्ञान त सबै छँदैछ नि। तिर्खा लागेको मान्छेलाई पानी खान अनुरोध गर्दिनँ। भोक नलागेकालाई म खाना खान हिचक्याउन्न। म समयको त्यही क्षण पर्खिरहेको छु जब सबैलाई भोक प्यासले सताउँछ, अनि मात्र म आफ्नो व्यापार गरौँला।
काम गरेन त गर्दै गरेन, गर्यो भने जिउको वास्तै नराखी गर्यो। बिचरो के गरोस्, अब कामको अड्कल भए पो। राम्रो मुखले यो गर बा भन्ने त गरिहाल्छ नि, सबैले यसलाई डर्छन्। बिचरो के गरोस्, धन्न सन्छ कर्म आएर मरो।
यो सब बिगारेकै तैँले। हजुरमाथि गजुर लगाएर मेरो बाबु, मेरो राजा, मेरो हिरो भनेर ताउलोमा टेकाइस्। ए गधा, हगे बगारेका छोराको उन्नति हेर्न जा त। लङ्का हाँक्ने भइसके।
ए बुढी, तेरो छोरोमा के कुरा कमी छ? तिग्रा छैन कि, बुद्धि छैन कि, के छैन यसमा? पिँढी साँडे बन्न दुःख, जता जा खटी, जहाँ जा खटी। घाँसपात गर्ने हो। एक बारी भन्दैमा
जहिले पनि निर्दोष भएर किन दफ्नुहुन्छ बुवा?
भाइलाई सम्झाउनु बोल्दैन, पनि उल्टो मलाई।
कहिले भन्नुहोस् न, उसले के काम बिगारेको छ? कहिले कसैसँग पनि नमिठो वचन बोल्दैन। समाजका अगाडि उभिएर दुई चार कुरा बोल्न जानेको छ। सिप छ, ज्ञान छ। आफ्नो सिप र ज्ञान एकातिर राखेर खेताले जिन्दगी बिताएर यत्रो पसिना बगाइराखेको छ। पढेर जागिर नै खानुपर्छ, पैसा नै कमाउनुपर्छ भन्ने के छ? गोठमा गाई भैँसी, खोरमा बाख्रा पाठा अनि भकारीमा टनाटना अन्न बनाउन सके जागिर नै किन चाहियो र? मैले मास्टरनीको जागिर खाएर के नै लछारेकी छु र भन्नुहोस् त बुवा।
कुनै बेला अल्लारीपनले के बदमासी गर्यो होला, रामरसमा भुलेर पैसा डुबायो होला। त्यो बेला पनि त त्यस्तै थियो। उसको रमाइलो गर्ने, भने जस्तो लाउने खाने बेफाइदा नगरुन्जेल त हुने बिचरो। अहिले कति त्यसको दुर्गति। हेर नानी, मैले पो बिगारेको बिनु।
खल्तीमा कहिल्यै चार पैसा हुँदैन बिचराको। एकछिन केही लेख्न मन लाग्दो हो, तर कापी कलम हुँदैन। कुनै नौलो पुस्तक पढ्न मन लाग्दो हो, तर शरीरमा काँडाले नचिथरेको, त्यसकाले नराखेको ठाउँ छैन। वन भुटान मेलापात नाङ्गो खुट्टाले हिँड्दा हिँड्दा खुट्टा काँक्रोको जस्तो चिरा चिरा परेको छ। एक जोर चप्पल छैन, किनोस् आम्दानी छैन। के यो दुःख उसले नदेखेको होला?
हातमा योग्यताको प्रमाणपत्र लिएर म कहाँ कहाँ मात्र गइनँ, तर जताततैबाट चिना जानी र स्वभावमा म। कुनै पनि बेलामा मलाई नचिन्ने मान्छेहरू छैनन्। के सबैजनाले यही लाउनु पर्यो होइन? अब योग्यता हुँदा पनि म आफ्नो स्वाभिमानलाई निच दुष्टहरूको लागि तपाईँहरू जहिले पनि कर्मले मतलब भन्नुहोस्, म के गरौँ? तर हेर्नुहोस्, शिक्षितहरूलाई अवहेलना गरेर यसरी नै थच्याएर देश बन्दैन। अब म चाहिरहन्न। राजनीतिको नाममा जनता ठगेर देश बिगार्नेहरूको लागि तत्पर बनेर उभिन्छु म। त्यसै छोड्छु भन्ठाने छ।
जुगादारी फुल्ने बेला भइसक्यो। जाबो आफ्नो आङ ढाक्न सकेको छैन, उल्टै सिँगै देश बनाउने सपना देख्छ। हरि स्वाट।
तपाईँको रात दिनको कचकचले ऊ सकिँदैन, चाल बिग्रिन्छ। उसले त सकेन रे, के तपाईँले सक्नुहुन्न उसको आङ ढाकिदिन? तपाईँले उसको अगाडि एक दुई रुपियाँ समेत निकाल्नु भएको छ? के तपाईँको सन्तान होइन? झगडाले कहिले समस्या सुल्झिँदैन बुवा।
दिनभरिको मेलापात, रातभरिको किताब, कहिले थकाइ पनि लाग्दैन कि के हो हजुरलाई? मैले त बोलेको हो कि झ्यालबाट बतास छिरेको थाहै हुँदैन हजुरलाई। स्वास्नी र बच्चाको त ख्याल भएन भएन, कमसेकम आफ्नो शरीरको विचार राख्नुपर्छ नि। घाउ भएर पाकिसकेपछि मात्रै थाहा हुन्छ होला। खै ल्याउनुहोस् गोडा।
के भयो, के गर्नु खोजे?
अलिकति नौनी दलिदिउँ भनेर नि, धन्दा गर्नै छ। पहिले यो दलिदिन पाए अलि आराम होला कि भनेर आएकी। खै ल्याउनुहोस्।
होइन, म कतिपटक भन्नु कि मान्छे लौरेको दासी झैँ बोलेको मलाई पटक्कै मन पर्दैन। खैल्यो, म आफै दल्छु।
हुन्छु र?
त्यति सानो काम म आफै पनि त गर्न सक्छु नि। फेरि तिम्रो धन्दा पनि त गर्न बाँकी छ। तिम्रो पनि जिउ हो, तिमीलाई पनि त थकाइ लाग्छ। जाऊ।
बिनु, ए बिनु,
भन्नुहोस् दिदी।
आज तँलाई तैँले भने जस्तै खोज्दै आएको छ। यो पैसा गर्छस्।
अहिले पैसाले गर्ने केही पनि छैन दिदी, तपाईँ आफै राख्नुहोस्।
कस्तो कुरा गर्छ यो? बुहारीलाई एक जोड कपडा ल्याइदिनु र आफूलाई चप्पल ल्याउनु 250 पुग्छ नि।
दिदी, बुहारीलाई तपाईँ आफै विचार गर्नुहोस्, मलाई भने पर्दैन। चप्पल लगाएर भारी बोक्न र काम गर्न निकै खतरा र अप्ठ्यारो हुँदो रहेछ।
आफ्नो खुट्टा त हेरेको छस्?
भर्खरै अलि आराम भएको छ।
दुवैमा धर्न पाउँछस्। रमाउँछस् भने म के भनौँ? तर बाबु, आफ्नो शरीरको विचार गर है। शरीर भए नै हो सबै कुरा गर्न सकिने। शरीर नै छैन केही छैन। मैले ल्याइदिएकी छु, ऊ खुब खुसी भएको छ।
बुबा, बुबा, दिदीले कति राम्रो नानो चप्पल ल्याइदिनु भएछ। बुबा, के पढ्या? म पनि पढ्छु हुन्छ?
होइन, के भएको हो यो गाउँका मान्छेहरूलाई? के हो र कोसँग कसरी बोल्नुपर्छ भन्ने कुरा पनि थाहा छैन यिनीहरूलाई। मलाई त लाग्छ यी सब गाउँका मान्छेहरू बौलाउँछन् अब।
हजुरलाई के भयो?
के हुन्थ्यो र मलाई? जे भए पनि यो गाउँको प्रधान पञ्च पो हुँ है, सानो कुरा छ। किन नफतफताउनु म? यो सारे बिहे पढेर गाउँमा आएदेखि सारा गाउँले आएको भएको छन्। स्वयं उसको जन्म दिने बाउले उसलाई राम्रो भन्दैन, फुटे आँखाले देख्न सक्दैन। म गाउँको यत्रो प्रतिष्ठित प्रधान पञ्च, तर सम्पूर्ण गाउँले भने उसको।
हिँड जाऊ, साथीहरूसँग हिँड्दा कति रमाइलो हुन्छ। आज पनि नपर्खी आएछौ, हामीसँग रिसाएको हो? म त तिमी आएको छैनौ भनेर पर्खे पर्खे, तिमी आउने बाटो हेर्दा हेर्दा मेरो आँखा नै पट्याए, अनि पो आए वनमा।
त्यसैले त मैले पनि पर्खेको नि तपाईँहरूलाई।
तपाईँ भनेर किन भन्नु पर्यो नि, तिमी भने त भइहाल्यो नि। पनि माग्ने, पनि लुकाउने, तिमीलाई हुने त भइहाल्यो नि।
कति राम्रो कुराको थाहा नि हो। अब त मुखले नभने नि मनले डोर्याएर भनेको ठाउँमा त पुऱ्याइहाल्छ नि।
अब फेरि जिस्काउन थाले मोरीहरू। हिँड, खै तिम्रो घाँसको बारी हेरौँ त। घरसम्म पुग्न त गाह्रो पर्ला, म मिलाइदिन्छु है।
हामी माथितिर चौतारामा पर्खेर बस्छौँ, त आउँदै